सबैजनालाई ख्रीष्ट अभिवादन साथै न्यानो जय मसीह। वचनको शीर्षक छ 10 कन्याको दृष्टान्त। अनि यो वचन हुनु त परमेश्वरको वचन सबै नयाँ हुन्छ, शक्तिशाली नै हुन्छ। अनि आज चाहिँ मैले 10 कन्याको दृष्टान्त लिएर आएको छु। अनि 10 जना कन्याहरूको दृष्टान्तद्वारा परमप्रभु परमेश्वरले तपाईँ अनि मसँग धेरै कुराहरू गर्नु खोजिरहनु भएको छ। अनि यहाँ लेखिएको छ, मत्तीको पुस्तक 25 अध्यायलाई पल्टाउन सक्नुहुनेछ, 1 देखि 13 सम्म हामीले हेर्नेछौँ आज। अनि यहाँ के लेखिएको छ भने तपाईँहरूले पल्टाउनु सक्नुहुनेछ, पल्टाउँदै गर्नुहोस्। 25मा 1मा, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्नु सकिन्छ, तिनीहरूले आए आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्किए भनेको छ। अनि तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्नु सकिन्छ भनेको छ। त्यो चाहिँ प्रभु येशू ख्रीष्टले कहिलेको कुरा गर्दैछ भने ख्रीष्टको दोस्रो आगमनको बारेमा कुरा गर्नुहुँदैछ।
Yes.
आमेन।
Amen.
प्रभु येशू ख्रीष्टको अब आउने दोस्रो आगमन चाहिँ कस्तो हुँदैछ अनि अब आउने दोस्रो आगमन चाहिँ कस्तो हुनेछ भन्ने कुराको बारेमा उहाँ भन्नुहुँदैछ। दोस्रो आगमन र अन्तिम इन्साफको लागि बोल्नुहुँदैछ परमप्रभु परमेश्वरले। तपाईँ अनि मसित एउटा 10 जना कन्याको विषयमा बोल्नुहुँदैछ। अनि यहाँ के भनेको छ भने सरल पढिहाल्छु। 2मा, तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए, किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्तीसँग पात्रमा तेल पनि लगे। दुलहाले बिहालो गर्दै ती सबै निन्द्राले लट्ठ भए र निदाए। आमेन। अनि यहाँनिर के भन्नु खोज्दैछ भने परमप्रभु परमेश्वरले चाहिँ 10 जना कन्याहरूको बारेमा बोल्नुहुँदैछ। 10 जना कन्याहरूमा चाहिँ 5 जना चाहिँ बुद्धिमती हुन्छ अनि 5 जना चाहिँ निर्बुद्धि हुन्छ। अनि आज 10 जना कन्या भन्ने कुरा र दोस्रो आगमनको कुरा गरिरहनु भएको छ अनि अन्तिम इन्साफको बारेमा बोलिरहनु भएको छ। सुन्नुहोस् है गहिरो कुरा। अनि दुलहा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
Amen. Amen.
अनि 10 कन्या चाहिँ उहाँलाई पर्खेर बस्नुहुने तपाईँ अनि म मण्डली परिवार हो।
Yes. Yes. Amen.
आमेन।
Amen. Amen.
अनि 10 कन्या चाहिँ मण्डली परिवारलाई तुलना गरिरहनु भएको छ। आज तपाईँ र म चाहिँ 10 कन्या, त्यसमा 5 जना बुद्धिमती छ अनि 5 जना चाहिँ निर्बुद्धि छ।
Yes.
आज मण्डलीमा पनि, खास हाम्रो मण्डलीमा त त्यस्तो छैन होला, तर कति ठाउँ बुद्धिमतीहरू पनि देखेको छु अनि कतिजना निर्बुद्धिहरू पनि देखेको छु।
Oh.
फेरि यो होइन कि निर्बुद्धि भनेको चाहिँ पढ्नै नजान्ने, लेख्नै नजान्ने निर्बुद्धि भन्दैन है प्रियजन हो। निर्बुद्धि त्यसलाई भन्छ जसले परमप्रभु परमेश्वरको वचनलाई सुन्दैन, वचनलाई पालना गर्दैन, परमप्रभुदेखि टाढो रहन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ निर्बुद्धि भन्दछ।
Yes. Yes. Yes.
अनि बुद्धिमती चाहिँ त्यसलाई भन्दछ जो चाहिँ परमप्रभुमा तिर्खाउँछ, जो चाहिँ परमप्रभुको नजिकमा जानु खोज्छ, त्यसलाई चाहिँ बुद्धिमती भन्दछ।
Yes. Amen. Amen.
तर मलाई जहाँसम्म विश्वास छ हाम्रो मण्डली परिवारमा सबै बुद्धिमती नै छ।
Amen. Yes.
आमेन।
Amen. Amen.
अनि यहाँनिर भन्दैछ, अनि त्यहाँनिर अब यो कथामा के हुन्छ भन्दा चाहिँ यो दृष्टान्तमा चाहिँ 5 जना चाहिँ बुद्धिमती हुन्छ अनि 5 जना चाहिँ निर्बुद्धि हुन्छ। अनि त्यो 5 जना बुद्धिमतीले चाहिँ दसैँजना स्त्रीहरू हुन्छ, 10 जना कन्याहरू हुन्छ। अनि उनीहरू चाहिँ दुलहालाई भेट्नुको लागि आएको हुन्छ।
Yes.
अनि आउँदाखेरि चाहिँ त्यो समयमा इलेक्ट्रिसिटीको त कुरै नगरौँ, बत्ती थिएन, त्यो समयमा अन्धकार थियो। त्यो समयमा चाहिँ त्यो रातिको समयमा दुलहालाई भेट्नु आउँदा चाहिँ बत्ती बोकेर आउनु पर्थ्यो।
Yes.
अनि बत्ती बोकेर आउँदाखेरि चाहिँ दसैँजनाले बत्ती त बोकेर आयो, तर दुलहा चाहिँ रातिको मध्यराततिर आइपुग्छ।
Yes.
अनि मध्यराततिर आइपुगेपछि के हुन्छ भन्दा चाहिँ दसैँजना
Oh,
स्त्रीहरू चाहिँ, दसैँजना कन्याहरू चाहिँ लट्ठ परेर निदाइरहेको हुन्छ। तर बुद्धिमतीहरूले चाहिँ साथमा तेल, सुन्नुहोस् है यहाँ के लेखेको छ भने 4मा, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्तीसँग पात्रमा तेल पनि लगे। अनि के हुन्छ भने 5जना निर्बुद्धिले चाहिँ बत्ती मात्रै बोकेर आएको हुन्छ। अनि 5जना बुद्धिमतीले चाहिँ एक्स्ट्रा तेल पनि लिएर आएको हुन्छ। पात्रोमा तेल भनेको त या टोक्रेमा तेल पनि बोकेर आएको हुन्छ। लाइक अहिले जस्तो हेरौँ भने जर्किनमा तेल बोकेर आएको थियो भनौँ न है। अनि त्यो बोकेर आएको हुन्छ। अनि 5जना निर्बुद्धिहरूले चाहिँ बत्ती मात्रै बोकेर आइरहेको हुन्छ। अनि दुलहा आइपुग्नु ढिला भएको हुन्छ, मध्यरात जस्तो भइसकेको हुन्छ। अनि उनीहरू चाहिँ त्यही 10जना चाहिँ बत्ती बालेर सुतिरहेको हुन्छ, लट्ठ भएर मस्त निन्द्रामा भइरहेको हुन्छ। यहाँ के भनेको छ भने 6मा, तर मध्यरातमा हेर दुलहा उहाँलाई भेट्न आयो भन्ने आवाज आयो। त्यहाँनिर एउटा आवाज यस्तो आउँछ, दुलहा आयो, दुलहा आयो, दुलहा भेट्नु आयो भनेर भन्दा चाहिँ मध्यरातमा भनेपछि लगभग 12-1 बजी भएको हुन्छ। बत्ती बालेरै बिचरा उहाँहरू सुतिरहेको हुन्छ। अनि मध्यरातमा चाहिँ कतिजनाको चाहिँ बत्तीमा तेल सिद्धिसक्दै गरेको हुन्छ। अनि जब चाहिँ दुलहा भेट्नु आउँछ त्यति बेला चाहिँ सबैजना जराकजुरुक्क उठ्छ है। हामीले 5 नम्बरमा दुलहाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। ढिला दुलहा चाहिँ ढिला आयो भनेर चाहिँ सबैजना चाहिँ थाकेर हत्तु भएर पर्खिँदा हेर्दा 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 आँखै टटाएर उनीहरू चाहिँ निदाउँछ। अनि निदाइसकेपछि चाहिँ तपाईँलाई मत्तीको पुस्तक 7 अध्यायलाई हामी अलिकति हेर्नेछौँ। त्यहाँ के भन्नु खोज्दैछ भन्दा मत्तीको पुस्तक 7 अध्यायमा, मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 सम्म यहाँ यस्तो लेखेको छ, यसै कारण जसले मेरो यो वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्नेछु।
Yes.
जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुडी चल्यो र त्यो घरमाथि बज्रियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरो यो वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुडी चल्यो र त्यो घरमाथि बजार्यो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। आमेन।
Amen.
अघि मैले भनिहालेँ, बुद्धिमती चाहिँ त्यो चट्टानमाथि बसालिएको घर जस्तो हो। परमप्रभुको वचन सुन्छ, वचन पालना गर्छ, प्रभुको आज्ञाकारितामा हिँड्छ, प्रभुको डर भयमा हिँड्छ। अनि निर्बुद्धि चाहिँ त्यो हो, मूर्ख व्यक्ति चाहिँ त्यो हो जसले चाहिँ परमप्रभुको वचन पनि सुन्दैन, चट्टानमाथि बनाउनु पर्ने घर बलुवामा बनाइदिन्छ, अनि हुडी बतास चल्दाखेरि त्यो बलुवामा बनाएको घर त उडाएर लान्छ, बगाएर लान्छ।
Yes.
त्यसरी नै आज तपाईँ र म पनि त्यो परमेश्वरको वचनमा चाहिँ चट्टानमाथि बसालेको वचनमा अरिएको छौँ कि तपाईँ र म चाहिँ बलुवामाथिको वचनमा अरिएको छौँ? मैले भन्नु खोजेको तात्पर्य चाहिँ के हो भन्दा चाहिँ आज तपाईँ र म चाहिँ परमप्रभुको वचनमा कतिको गहिरिएको छ त? आज तपाईँ र म भजन सङ्ग्रह 42ले भनेको जस्तो, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै तपाईँ र मैले साँच्ची नै परमप्रभु परमेश्वरको वचनलाई तृष्णा गरेको छौँ। अनि यहाँ के भन्नु खोज्दैछ भने तपाईँ र मलाई चाहिँ 10 जना कन्याको तुलना गरेको छ। 10 जनामा 5 जना चाहिँ बुद्धिमती छ, 5 जना चाहिँ निर्बुद्धि छ। अनि आज तपाईँ र म चाहिँ के बुद्धिमती जस्तो भइरहेको छौँ कि तपाईँ र म चाहिँ निर्बुद्धि जस्तो भइरहेको छौँ? कि आज तपाईँ र मैले चाहिँ परमप्रभु परमेश्वरको वचनलाई पालना गर्दैछौँ कि परमप्रभु परमेश्वरलाई हामीले शिर उपर राख्दैछौँ कि आज हाम्रै दुनियाँमा चलिरहेको छौँ त? अनि यो चाहिँ फेरि तपाईँको अन्तिम इन्साफको कुरा पनि छ, दोस्रो आगमनको कुरा पनि छ। आज तपाईँ र म चाहिँ के दोस्रो आगमनको लागि तपाईँ र म तयारी छौँ? आज कतिजना व्यक्ति मैले देखेको छु, सेवा सङ्गति चर्चभित्र एकदम गहिरो छ, जब चर्चदेखि बाहिर गएपछि बिर्सिरहेको पनि मैले देखेको छु। हाम्रो मण्डलीको कुरा होइन, मैले अरू ठाउँ देखेको छु, किन म धेरैवटा मण्डलीमा हेर्नुपर्छ, देख्नुपर्छ, त्यस्तो व्यक्तिहरू पनि देखेको छु। आज तपाईँ र म चाहिँ त्यो खालको निर्बुद्धि कन्या जस्तो होइन, तपाईँ र म चाहिँ बुद्धिमती कन्या जस्तो छौँ। आमेन। अनि हामी चाहिँ चट्टानमाथि बसालेको घर जस्तो छौँ, हामी दह्रो छौँ, विश्वासमा दह्रो छौँ, हामी चाहिँ परमप्रभुको नजिकमा छौँ। अनि यहाँनिर के भन्दैछ भनेदेखि चाहिँ आज तपाईँ र म चाहिँ त्यो दोस्रो आगमनको लागि के तपाईँ र म तयारी छौँ? अहिले फ्याट्टै त्यो आगमन भइहाल्यो भने के तपाईँ र म जानुको लागि रेडी छौँ कि छैन? त्यो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, होइन? अनि यहाँनिर लेखिएको छ, तर मध्यरातमा हेर दुलहा आयो, उहाँलाई भेट्न आओ भन्ने आवाज आयो मध्यरातमा। अनि साथमा भनेको छ, तब ती सबै कन्याहरू बिम्झिएर आए, आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निप्न लागे। आमेन। अनि यहाँनिर तेलको कुरा छ, सुन्नुहोस् है, बत्ती अनि तेलको कुरा छ। अनि बत्ती अनि तेल भन्ने कुरा चाहिँ पवित्र आत्माको प्रतीक हो। अनि पवित्र आत्माको प्रतीक हो। अनि पवित्र आत्मा चाहिँ कहिले पनि सापट माग्दा पाउँदैन। आमेन। पवित्र आत्मा भन्ने कुरा हामीले किन्दा पाउँदैन। पवित्र आत्माको कुरा, पवित्र आत्मा भन्ने चाहिँ हामीले सापट लिँदा पाउँदैन। अनि यहाँनिर निर्बुद्धिहरूले चाहिँ बुद्धिमतीलाई तेल सापट माग्दैछ। अनि पवित्र आत्मा भन्ने चाहिँ माथिबाट आउने हो। आमेन। यहाँ तलको कुरा होइन, यहाँ तल हामीले सापट गर्दा मान पाउने, किन्दा पाउने कुरा होइन। अनि यहाँनिर चाहिँ निर्बुद्धिहरूले चाहिँ बुद्धिमतीहरूलाई सापट माग्दैछ। अनि यहाँ बुद्धिमतीहरूले के भन्छ सुन्नुहोस् है। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथार्थ तेल छैन होला, बरु पसल कहाँ जाऊ र आफ्नो लागि किन। आज तपाईँ र मलाई पुग्ने, सबैजनालाई नै पुग्ने हाम्रोमा प्रशस्त तेल छैन, पसल नजिक छ, पसलमा गएर किन भनेर भन्छ है। अनि यहाँ तल 10मा, तिनीहरू किन्नु जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग बिहाको भोजमा भित्र पसेर ढोका बन्द भयो। 11मा, पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि ढोका खोलिदिनुहोस्। आज सुन्नुहोस् है, आज यहाँनिर तिनीहरू किन्नुलाई पसलकामा जान्छ। निर्बुद्धिहरू चाहिँ तेल सिद्धेर चाहिँ तेल किन्नुको लागि पसलमा जान्छ। पसलमा जाँदाखेरि चाहिँ त्यति नै बेला चाहिँ दुलहा आइपुग्छ। आज यो वचनले के भन्नु खोज्दैछ भने प्रभु येशू ख्रीष्टको आगमनको कुरा गर्दैछ। आज तपाईँ र म चाहिँ आज बाइबल अध्ययन गर्छु, अब म सुध्रिन्छु, अब म प्रभुमा फर्किन्छु भन्ने समय हामी खोजिरहेको बेलामा चाहिँ ठक्क दुलहा प्रभु येशू आइपुग्यो भने चाहिँ, अनि त्यहाँ के भनेको छ भने जब पसलमा तेल किन्नु जान्छ त्यति बेला चाहिँ त्यहाँ के भनेको छ, त्यति बेला चाहिँ तेल किन्नु जाँदा चाहिँ दुलहा आइपुगेको छ। अनि दुलहा आइपुगिसकेपछि चाहिँ त्यहाँ के भनेको छ भने तेल किनेर आउँछ। त्यहाँदेखि पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस् न भन्छ। अनि दुलहा आइसकेपछि त्यो ढोका बन्द हुन्छ। ढोका बन्द भइसकेपछि चाहिँ 5जना बुद्धिमती त छिरिहाल्यो, दुलहासँग छिर्यो। अनि 5जना निर्बुद्धिहरू चाहिँ तेल किन्नु जाँदाखेरि अल्झियो, रह्यो, ढिला भयो। अनि ढिला भइसकेपछि ढोका बन्द भयो। ढोका बन्द भइसकेपछि चाहिँ अनि त्यो 5जना निर्बुद्धिहरूले चाहिँ के भन्छ भने, पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस् न, प्रभु हाम्रो लागि त्यो ढोका खोलिदिनुहोस् न भनेर कति कराउँछ, कति चिच्याउँछ, तर ढोका बन्द भइसकेको हुन्छ। आज तपाईँ र मैले चाहिँ परमप्रभुलाई खोजिरहन्छौँ, प्रभु तपाईँ मसँग बोल्नुहोस् न भनेर खोजिरहन्छौँ। परमप्रभुको वचन ती प्रभु चाहिँ ती लडिरहेको हुन्छ, हामीले देख्दैनौँ। आज तपाईँहरू म सङ्गति आएको छौँ, परमप्रभुसँग भेट्नुको लागि आएको छौँ। अनि परमप्रभु बोल्दै गर्दा तपाईँहरू म सुनेन भने आएको र नआएको फाइदा हुँदैन प्रियजन हो। त्यसले गर्दा यो वचनलाई ध्यान दिनु होला। अनि यहाँनिर भन्दैछ तपाईँ र म चाहिँ जब त्यो ढोका बन्द भइसक्छ त्यति बेला चाहिँ प्रभु प्रभु भनेर ढोका ढकढकाउँदाखेरि ढोका खोलिँदैन प्रियजन हो। त्यसले गर्दा तपाईँ र म बी एलर्ट, हामी चङ्खो रहनुपर्छ, जागो रहनुपर्छ। 24 आवर नै हामी प्रभुसँग हुनुपर्छ। जति बेला पनि जे पनि हुनसक्छ। ए मेरो उमेर छँदैछ, अबको 10 वर्ष पछाडि चाहिँ म मजाले सेवकाईमा लाग्छु भनेर हुँदैन प्रियजन। फ्याट्टै बोली नै आइदियो भने के गर्ने त? त्यसले गर्दा तपाईँ र म जागो रहनुपर्छ, तपाईँ र म एलर्ट हुनुपर्छ। म एउटा सानो घोडाको कथा भनिहाल्छु है।
एउटा घोडा चाहिँ ठुलो खेल मैदानमा ग्राउन्डमा बाँधिरहेको थियो अरे कि, अनि धेरैजना नानीहरू चाहिँ त्यहाँ क्रिकेट खेल्दै थियो अरे। अनि त्यो क्रिकेटको बल चाहिँ त्यो घोडाको मुनि गइछ अरे क्या। अनि घोडाको मुनि त्यो क्रिकेटको बल जाँदा चाहिँ नानीहरू चाहिँ टिप्नु जानु सकेन रहेछ। नानीहरू हरेस लागेर बसिरहेको थिएछ। अनि एकजना दाइले चाहिँ देखेछ, अनि नानीहरूले भनेछ, अनि त्यो दाइले चाहिँ नानीहरूलाई भन्छ, नानीहरू किन नखेलेको तिमीहरू भनेर सोधेछ। अनि त्यति बेला नानीहरूले भन्यो, अङ्कल हेर्नु न बल त घोडाको मुनि गयो भनेर भनेछ। अनि ल्याउनु जाउँ भने घोडाले लात हान्छ मार्छ अनि त्यतिकै बसेको भनेछ। ए म ल्याइदिन्छु भनेर त्यो अङ्कलकोबाट सुई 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 गएर बल टिपेर लिएर आएछ। नानीहरू चक्क, अरे अङ्कल तपाईँले त केही गरेन त, किन अङ्कल भनेछ। अनि त्यति बेला त्यो अङ्कलले भनेछ, घोडा सुतेको थियो भनेछ। सुन्नुहोस् है, घोडा सुतेको थिएछ। घोडा कसरी सुत्छ? आँखा चिम्मा गर्दैन घोडाले, भुइँमा खुट्टा बचाएर सुत्दैन घोडा। घोडा ठाडोको ठाडै, आँखा त खोलिरहेको हुन्छ तर सुतिरहेको हुन्छ। मैले भन्नु खोजेको के हो भन्दा चाहिँ आज तपाईँ र म पनि शरीरमा छौँ, हेरिरहेको छौँ, शरीरमा छौँ, वचन सुन्दैछौँ। अनि घोडा जस्तो ठाडोको ठाडै तपाईँ र मेरो शरीर चाहिँ यहाँ छ, ध्यान कहाँ कहाँ छ कि? म चाहिँ तपाईँलाई ध्यान आकर्षण गर्नु चाहन्छु, परमेश्वरको वचनमा ध्यान दिनुहोला। अनि आज यो 10 कन्याको दृष्टान्तले चाहिँ के भन्नु खोज्दैछ भने तपाईँ र म चाहिँ आज बुद्धिमती जस्तो हुनुपर्छ, निर्बुद्धि जस्तो हुनु हुँदैन। आज तपाईँ र म चाहिँ साँच्ची नै परमप्रभुको त्यो बत्तीमा एक्स्ट्रा तेल बोक्ने व्यक्ति जस्तो हुनुपर्छ। तपाईँ र म चाहिँ परमप्रभुको वचन हाम्रोमा स्टोर हुनुपर्छ, परमप्रभुको डर भयमा हुनुपर्छ, आज्ञाकारितामा हुनुपर्छ। मान्छेले जेसुकै भनोस्, ABCD जेसुकै भनोस् भन्नेले भन्दै गर्छ। मतलब यति मात्र मतलब राख्नुहोस्, तपाईँ र परमेश्वरको कतिको घनिष्ठता छ, तपाईँ र परमेश्वर कतिको नजिकता छ, त्यति मात्र वास्ता गर्नुहोस्। हामी शरीरमा छौँ, संसारमा छौँ, मान्छेले अनेक भन्छ, दुनियाँ कुरा गर्छ, दुनियाँ कुरा नै काट्छ, तर हामी तपाईँ र म चाहिँ अघि भाइले वर्षिपमा लाँदै गर्दा मजा लाग्यो क्या। हामीले छातीमा हात राखेर जुन भजन गाउनु लाउँदै थियो, कोरस गाउनु लाउँदै थियो, साँच्चै नै हामी भित्रबाट प्रभुसँग छिरेको छौँ कि हामी बाहिरबाट मात्र प्रभुसँग छौँ त? त्यही कारण आज याद गर्नुहोस्, फ्याट्टै दोस्रो आगमन फ्याट्टै भइहाल्यो भने तपाईँ र म जान्छौँ कि त? म तपाईँहरूलाई म त भन्दिनँ, म आफै पनि म एउटा पास्टर छु, म आफै पनि म तयारी छुइनँ, म पनि छोडिन्छ। यो होइन कि ए मैले 1000 जनालाई ग्रहण गराएँ नि, मैले अन्य भाषा बोलेँ नि, मैले दुष्ट आत्मा हगारेँ नि भन्यो भने यहाँ के भनेको छ? प्रभु प्रभु भनेर कराउँदा पनि को हो तिमीहरू, म जान्दिनँ, म चिन्दिनँ भनेको छ। आज प्रभु तपाईँले मेरो जीवनबाट त यस्तो शक्तिशाली कामहरू गर्यो, मरेको लास पनि तपाईँले मद्वारा त बिम्जाउनु भयो त भन्दा पनि त्योसँग मतलब गर्छ जब चाहिँ अन्तिम त्यो झट्काको बेलामा चाहिँ तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कस्तो स्थितिमा हुनुहुन्छ, त्योसँग चाहिँ सरकार रहन्छ। आज त्यही कारण चाहिँ तपाईँ र म चाहिँ each and every second be alert हुनुपर्छ। टिक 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 घडीको काँटा गर्दा गर्दा हामी चाहिँ टिक टिकमा हिँडिरहेको हुनुपर्छ। हे भइहाल्छ नि हौ, 2-3 दिन पछाडिदेखि चाहिँ सेवकाईमा फर्किन्छु, अलिक दिन चाहिँ म मजा गर्छु भनेर। त्यो सान्ताक्रातिर एउटा कथा गर्दै थियो, बप्तिस्मा दिएको अरे, पानीको बप्तिस्मा दिनु गएको अरे, बप्तिस्मा दिएको अरे, एकजना चाहिँ हात त डुबाउनै मान्दैन अरे। अनि किन चाहिँ डुबाउनु न होइन, दुई चारजना त ठिक नगरी म छोड्दिनँ भन्दै थियो अरे। विश्वासीहरू यस्तो पनि हुन्छ हेर्नुहोस्। अनि तपाईँ र म चाहिँ कहाँ छौँ त हेर्नुहोस् है, आज तपाईँ र मैले कस्तो खालको सङ्गति गर्दैछौँ त? चर्चको सङ्गति गर्दैछौँ कि तपाईँ र मैले कि परमेश्वरको किङडम्सको सङ्गति गर्दैछौँ त? आज मण्डली आउनुहुँदैछ, तपाईँले पावल पास्टरलाई खुसी पार्न आउनुहुँदैछ कि परमेश्वरसँग सङ्गति गर्नु आउँदैछ? योसँग सरकार हुन्छ प्रियजन। म के भन्नु चाहन्छु भने म पनि तपाईँहरू जस्तै हो, म पनि तपाईँहरू जस्तै हो, तर यति मात्र फरक छ। तपाईँलाई म के आह्वान गर्नु चाहन्छु, के सल्लाह दिनु चाहन्छु भने मण्डली आउनुहोस्, 2 घन्टा ध्यानसँगले बस्नुहोस्, 2 घन्टाको समय परमप्रभुलाई दिनुहोस्।
मलाई त के पनि छैन। तपाईँहरू हाम्रो काम परमेश्वरको वचन बाँड्ने काम हो, पस्काइदिने हो। ध्यान दियो भने ठिकै छ, ध्यान दिएन भने ठिकै छ। तपाईँले खाएकोले मलाई अघाउँदैन, मैले खाएकोले तपाईँलाई अघाउँदैन। तर यति मात्र हो, सत्य कुरा हामीले देखाउनुपर्छ। हामी अगुवा भएपछि सत्य कुरा बताइदिनुपर्छ। लिने नलिने तपाईँहरूकै हो। म मण्डली परिवारलाई के सल्लाह दिनु चाहन्छु भने, यो दोस्रो आगमनको कुरामा 10 कन्याको दृष्टान्तद्वारा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ दोस्रो आगमनको कुरा गर्दैछ है प्रियजनौ। एक्लै कुदेर फर्स्ट हुनु र धेरैमा कुदेर फर्स्ट हुनुमा धेरै फरक छ। एक्लै कुदेर फर्स्ट हुनेहरू पनि हुँदैन। त्यो एक्लै कुदेर म फर्स्ट भएँ भने त्यसलाई फर्स्ट भन्दैन क्या प्रियजनौ। त्यसले गर्दा हेर्नुहोस्, हजारौँको भिडबाट तपाईँ हामी छिर्नुपर्छ। हाम्रो अस्ट्रेलियाबाट लोकमान ड्याडीले भन्नुहुन्छ, थाउजन्ड्स अपन वान भन्नुहुन्छ। साँच्ची नै स्वर्ग भन्ने कुरा नि प्रियजन हो, सजिलो छैन। आज हामी यहाँबाट काठमाडौँ जाँदा त गाडीमा भमिटिङ भएको भन्नु कि है, टाउको दुखेको भन्नु कि, निन्द्रा लागेको भन्नु कि, उतै ठोकिन्छ यतै ठोकिन्छ है, अलास तलास हुन्छ। अनि स्वर्ग हेर्नुहोस् त, स्वर्गको कुरा छ। अनि त्यहाँ पुग्नुको लागि के तपाईँ र म यसो लेसेफेसे गर्दाखेरि त्यो स्वर्ग पुगेला? गहिरो कुरा छ प्रियजन हो, हेलचक्रै गर्नु हुँदैन। नभएदेखि के अरे कसले भनेको छ त, हात्ती आयो हात्ती आयो फुस भनेको जस्तो क्या। सेवा सङ्गति गयो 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 है, पुलपेटबाट वचन बल्यो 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 बल्यो, लास्ट आफै चाहिँ तल है, मलाई पनि ताना न हो ताना भनेर कराउनु पऱ्यो भने त रट्टी हुन्छ। त्यसले गर्दाखेरि प्रियजन हो, यो चुनौती तपाईँलाई मात्र होइन, म आफैलाई पनि हो। म पनि पर्फेक्ट छुइनँ, म तपाईँहरू जस्तै हो। एकछिनमा रिस उठ्छ, एकछिनमा खुसी हुन्छ है। भन्ने चाहिँ पास्टर हो नि, म त पास्टर त हो, तर हामी शरीरमा छौँ, संसारमा छौँ, हामी पर्फेक्ट छैन। पर्फेक्ट सिर्फ प्रभु येशू मात्र पर्फेक्ट हुनुहुन्छ। आमेन। त्यसले गर्दा तर तपाईँ र मलाई परमप्रभु परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ दृष्टान्तद्वारा यस्तो गहिरो गहिरो कुराहरू बोल्नु खोजिरहनु भएको छ। ए तिमीहरू चाहिँ 10 जना कन्याहरू जस्तो, तिमीहरूलाई चाहिँ 10 जना कन्याको तुलना गरिरहेको छु मैले। त 10 जना कन्यामा 5 जना चाहिँ बुद्धिमती छानिसकेको छु, 5 जना चाहिँ निर्बुद्धि छानिसकेको छु भन्दैछ। त्यसरी नै आज हामी सबैजना नै स्वर्ग जान्छ भन्नु पनि छैन। तपाईँ र मेरो विश्वास छैन भने, तपाईँ र म परमेश्वरमा साँच्ची नै उहाँसँगको सङ्गतिमा हामी पछौटे भएको छौँ भने, उहाँसँगको सङ्गतिमा हामी चुकेको छौँ भने लड्छौँ हामी। तपाईँले त्यो भिडियो फिल्महरूमा हेर्नुहुन्छ होला, त्यो जिमिकको बारेमा भरमा लुगाहरू मात्र झरिरहेको छ, मान्छे उठेर गइरहेको छ, दुईजना बाइकमा हिँडिरहेको छ, एकजना अघि गइसकेको छ, प्लेन कुदाइरहेको छ, दुईजना पाइलट हुन्छ, एकजना पाइलट जान्छ, एकजना पाइलट त्यतिकै हुन्छ। चर्चमा पुरा वचन बोलिरहेको हुन्छ पास्टर, विश्वासीहरू सबै गइसकेको हुन्छ, दुई तिनजना विश्वासी र पास्टर पो रहिरहेको हुन्छ क्या। अनि पास्टरले कराई कराई वचन बोलिरहेको छ, त्यो आगमन भइसक्यो। अनि पास्टरले नै मन दिमाग कहाँ लाएर वचन बोलिरहेको छ, पास्टर आफै छोरिएछ क्या लास्ट। अनि यो शिक्षा रियलिटी हो। यो परमेश्वरले ए तिमी चाहिँ पास्टर हो, तिमी चाहिँ एल्डर हो, तिमी चाहिँ अगाडि आइज, अरूलाई चाहिँ म बिस्तारै लाँदै गर्छु नि। अब तिमी पास्टर हो, धेरै दुःख गर्यो, तिम्रो चाहिँ न्याय म छुट्टै गर्छु, अरूलाई चाहिँ छुट्टै गर्छु, हुँदैन। सबैको न्याय बराबर हुन्छ। आमेन। त्यसले गर्दा जिम्मेवारी मात्रै हामीलाई धेरै हो। त्यसले गर्दा प्रियजन हो, म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि तपाईँ र हामी जागो रहनुपर्छ, हामी रेडी हुनुपर्छ। तपाईँ र म चाहिँ नि क्रिस्चियन हौँ, हामी विश्वासी हौँ। त्यस्तो खालको विश्वासी हुनु पर्यो कि परमेश्वर भएको विश्वासी हुनु पर्यो, परमेश्वर नभएको विश्वासी हुनु हुँदैन तपाईँ र म। अस्ति पनि मैले बोलेको थिएँ वचन त्यो लुतको बारेमा। अनि लुतको श्रीमतीले चाहिँ के गरेको हुन्छ, ऊ चाहिँ अब्राहमसँग बसेको हुन्छ। अब अब्राहमको भतिज हुन्छ लुत। अनि अब्राहम र लुतहरूले प्रार्थना गरेको, प्रभुसँग आराधना गरेकोहरू देखेर त्यो लुतको श्रीमती पनि त्यसै गरिरहेको हुन्छ। उसले के गर्छ, फर्मालिटी मात्र पुरा गरिरहेको हुन्छ। अन्त्यमा के हुन्छ, ऊ लोभ लालचमा फसिन्छ, उसको धन सम्पत्ति माया लाग्छ नि, यसो फर्केर हेर्नु बित्तिकै नुनको ढिक्का भइदिन्छ। आज तपाईँ र मलाई चुनौती छ प्रियजनो। आज तपाईँ र म पनि हो, हामी श्रीमान श्रीमती हुन्छ, परिवार हुन्छ, हाम्रो छोराछोरी छ, हामी आफैले आफूले बचाउने कोसिस गर्नुपर्छ। तपाईँ र म चाहिँ माथि जाने कोसिस गर्नुपर्छ। आमेन। अनि म सिधै भनेको तपाईँहरूलाई, तपाईँहरू नरिसाउनु होला, हामी मण्डली आएर मात्र स्वर्ग जान्दैन है प्रियजनो, सङ्गति आएर मात्र स्वर्ग जान्दैन प्रियजनो। स्वर्ग जानुको लागि गाह्रो छ। अघि म अस्ति पनि मैले बोलेको छु, स्वर्ग जानुको लागि आफ्नो पापलाई पश्चाताप गर्नुपर्छ, आफ्नो पापलाई मानिलिनुपर्छ, अनि प्रभुसँगको नजिकतामा भयो भने मात्र हामी जानु सक्छौँ, नभएदेखि हामी छोरिन्छ। त्यसले गर्दा आजको बाइबलको वचनले 10 कन्याको दृष्टान्तमा मत्तीको पुस्तक 25 अध्यायमा यहाँ के भनिरहेको छ भने, अन्तिममा यहाँ तल 12 र 13 के भन्दैछ भने, तर उहाँले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ, यसै कारण जागो रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। तपाईँ र म जागो रहनुपर्छ प्रियजनो। कति बेला आगमन हुन्छ, कति बेला के हुन्छ थाहा हुँदैन प्रियजनो। पहिला मैले के बुझ्थेँ भनेदेखि चाहिँ, अब दोस्रो आगमन हुँदाखेरि भनौँ न अन्तको दिन आउँदाखेरि चाहिँ यरूशलेममा अब प्रकाशको पुस्तकमा त्यसै लेखेको छ, 2000 किलोमिटरको मन्दिर बनिनेछ, संसारकै सबैभन्दा ठुलो मन्दिर बनिनेछ भनेर सोच्थेँ। त्यति बेला मलाई ढुक्क लाग्थ्यो क्या, 2000 किलोमिटरको मन्दिर बनाउँदा कहिले हो कहिले, संसारको त्यो ठुलो मन्दिर बनाउँदा कहिले हो कहिले, म त मोज मजा गर्दा हुने रहेछ जस्तो लाग्थ्यो क्या। बरु बाइबलको वचन बुझ्दै आएको त तपाईँ र म जति बेला पनि परमेश्वरको आगमन हुन्छ, यो होइन कि भ्याट्टै उठाएर लानेलाई म त आगमन भन्दैन। तपाईँ र म हिँड्दैछौँ नि, हिँड्दैछौँ नि, फ्याट्टै गाडी एक्सिडेन्ट भएर फ्याट्टै मर्नु पनि सक्छौँ हामी, फ्याट्टै केही भएर हार्ट एट्याक भएर मर्नु पनि सक्छौँ। त्यति बेला तपाईँ र मेरो विश्वास कहाँ छ त? तपाईँ र मेरो सङ्गति परमेश्वरसँग छ कि छैन त? तपाईँ र म चाहिँ कस्तो स्थितिको जीवन जिइरहेको छ त? त्यो कुरासँग हुन्छ प्रियजन। यो होइन कि पास्टरको परिवारमा त स्वर्ग जान्छ, एल्डरको परिवारमा त स्वर्ग जान्छ, होइन नि। याद गर्नुहोस्, छोरिन्छ। परमेश्वरले लट्ठी लगाए लगाए त पास्टर हो, त एल्डर हो, कतिवटा काम गरिस् भन्दै छानेर लाँदैन। झ्याप्पै आएको बेलामा जे पनि हुन्छ। त्यसले गर्दा आज जुन 10 कन्याको दृष्टान्तमा परमप्रभु परमेश्वरले भन्नुभएको छ, तपाईँ र म चाहिँ बुद्धिमती जस्तो हुनुपर्छ। अनि तेलको कुरा गरेको छ, तेल चाहिँ पवित्र आत्मा हो। अनि तपाईँ र म चाहिँ साँच्ची नै परमप्रभु परमेश्वरको नजिकता जानु छ भने चाहिँ तपाईँ र ममा पवित्र आत्मा हुनुपर्छ। यदि तपाईँ र म चाहिँ पवित्र आत्माको उपस्थिति, तपाईँ र म माथि चाहिँ पवित्र आत्माको नजिक छैन भने हामी त्यो नजिक जानु सक्दैनौँ, किनभने हामी तयारी नै हुँदैनौँ। अनि तपाईँ र म तयारी हुनुपर्छ, जति बेला पनि हामी रेडी हुनुपर्छ। गहिरो कुरा म तपाईँलाई के भन्नु चाहन्छु भने, हामी जहिले पनि सुत्छौँ नि, बेलुका सुत्छौँ, हामीले कहिले पनि याद गरेको छैन। जब हामी सुत्छौँ, सुतेपछि के गर्छौँ? सुत्नुभन्दा अगाडि कति सजिलै सोच्छौँ क्या, सुतेको मजाले सुत्छौँ। बाइचान्स सुतेकोदेखि सुतेको सुतेको भइदियो भने के हुन्छ होला? गहिरो कुरा छ। त्यसले गर्दा हामी सुत्ने बेलामा नै परमप्रभुलाई धन्यवाद दिनुपर्छ। हाम्रो शरीर आत्मा प्राण उहाँलाई समर्पण गर्नुपर्छ। प्रभु, अब म निदाउँदैछु तपाईँको काखमा, मेरो शरीर आत्मा प्राण तपाईँमा जिम्मा दिन्छु। यदि तपाईँको दोस्रो आगमन भयो भने प्रभु मलाई पनि लानुहोस् है, मलाई नछोड्नुहोस्, मेरो परिवारलाई नछोड्नुहोस् भनेर हामीले प्रार्थना गरेर सुत्नुपर्छ। अनि बिहान उठ्छौँ। तपाईँहरूले देख्नु भएको छ कतिजना मान्छेहरू हस्पिटलमा अक्सिजन आएर गिटिक गिटिक भइरहेको छ। कतिजना मान्छेले यो दिन देख्नु पाएको छैन। तर तपाईँ र म चाहिँ बिहान उठ्छौँ, सुरुमा के गर्छौँ? मोबाइल चलाउँछौँ। कतिवटा मिस कल आयो, कतिवटा मेसेज आयो, के त आयो त, ठक्कै हेर्न थाल्छौँ। परमेश्वरलाई हामीले थाहा गर्दैनौँ। त्यसले गर्दा प्रियजनौ, पहिलो प्राथमिकता चाहिँ तपाईँ र मैले परमेश्वरलाई दिनुपर्छ। तपाईँ र म बिहान उठ्दाखेरि नै परमप्रभु परमेश्वरलाई हामी समर्पण गर्नुपर्छ। रातभरि उहाँले सुरक्षा दिएको छ, तपाईँ र मलाई यो सुन्दर दिन देखाइदिएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। आज तपाईँ र म खालि माग्छौँ, खालि माग्छौँ, खालि माग्छौँ, दिने चाहिँ के त तपाईँ र मैले? सबै उहाँले बनाएको छ।
सबै उहाँले सृष्टि गरिदिनु भएको छ। उहाँले चाहिँ के पर्खिन्छ भन्दा तपाईँले कति बेला चाहिँ दिनुहुन्छ त? अनि त्यो उहाँले तपाईँ र मैले राम्रो राम्रो आइटम बनाएर दिनु, राम्रो राम्रो भेराइटी बनाएर दिनु भनेर उहाँ पर्खिनुहुन्न। उहाँले तपाईँ र मेरो त्यो पवित्रता, तपाईँ र मेरो त्यो इमान्दारिता, तपाईँ र मेरो सच्चा हृदयलाई पर्खिरहनुहुन्छ। आमेन। अनि तपाईँ र म जहिले पनि प्रभुसँग नजिक हुनुपर्छ। डाह गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, भैँकार गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, अरूको बद्खाइ गर्नु हुँदैन। ठिकै छ प्रभु, हामी संसारमा छ, शरीरमा छ, गरिहाल्यो हामी क्षमा माग्नुपर्छ प्रभु। एकछिन एकछिन प्रभुलाई क्षमा माग्नुपर्छ। हामी छिन छिनमा चुक्छौँ। त्यसले गर्दा प्रियजन हो, मेरो मण्डली परिवार हो, मैले यो कुरा भन्नुपर्छ। अनि म तपाईँहरूलाई यो सल्लाह दिन चाहन्छु कि तपाईँ र म चाहिँ निर्बुद्धि जस्तो होइन, बुद्धिमती जस्तो भएर अगाडि बढ्नुपर्छ। आमेन। जब तपाईँ र म बुद्धिमती जस्तो हुन्छ, माथि पनि यसरी नै भेट्छौँ हामी। जय मसीह हजुर भन्दै माथि पनि मजाले भेट्छौँ। अनि तपाईँ र म चाहिँ निर्बुद्धि जस्तो गऱ्यौँ भने त आधी तल आधी माथि, अनि के गर्ने त अब? फेरि माथि गएर एकखेप मौका दिनुहोस् न, म तल गएर फेरि म राम्रो भएर आउँछु भन्दा मिल्दैन, गइसक्यो सक्यो। त्यसले गर्दा प्रियजन हो, तपाईँहरूले याद गर्नुहोस्, हामीले नि सानो सानो कुरालाई हामीले वास्ता गरेको हुँदैन। हामी सानो सानो कुरामा अल्झिरहेको हुन्छ, सानो सानो कुरामा चुकिरहेको हुन्छ। आज तपाईँ र म चाहिँ भित्रबाट नै प्रभुमा हुनुपर्छ। त्यतिकै जय मसीह, जय मसीह, कति सजिलो हेर्नुहोस् न। तर भित्रबाट नै मसिहाको जय, जय मसीह, हृदयबाट नै येशू मसीहलाई जय होस्, प्रभु येशू तपाईँलाई जय मसीह। प्रभु येशूको नाम लिनु चाहिँ भित्रबाट ल्याउनु पो मजा आउँछ त। जय मसीह, जय मसीह, जय मसीह, हो जय मसीह। कति सजिलो छ, गाह्रो कुरा छ क्या तपाईँको। आज तपाईँ र म कस्तो जीवन जिउँदैछु त? मैले भन्दैछु, हामी नि कति वर्षको विश्वासी? 35 वर्षको। कति वर्षको विश्वासी? 35 वर्षको। अनि तपाईँ उहाँको विश्वासलाई तौलिनुपर्छ। म नाम भन्दिनँ, हिजो अस्ति भर्खरै गयो कुरा हो, पुरानो विश्वासी रहेछ। अनि बुढाबुढी अलिकता त्यस्तै भएपछि के भन्दै थियो भने, म पहिलाको जीवनमा फर्किन्छु। भा, मुखबाट अन्य भाषा बोलिरहेको छ, राबा र साबा भनिरहेको छ। आम्मामा, म त कस्तो लाग्यो प्रभु। अनि प्रभुलाई कति साह्रो सानो सोचेको क्या, प्रभुलाई कति साह्रो तल हेरेको, दिन हेला गरेको क्या, पवित्र आत्मा अन्य भाषालाई कति तल तुच्छ ठानेको क्या। त्यसको न्याय त त्यो व्यक्तिले भोग्नुपर्छ। प्रभुलाई छोडिदिन्छु, मण्डलीलाई ढोका लगाइदिन्छु। जब यो शब्द हाम्रो मुखबाट निस्किन्छ नि, यो परमेश्वरबाट आएको होइन, यो दुष्टबाट आएको। त्यो भोग्नुपर्छ हामीले। त्यसले गर्दा प्रियजन, तपाईँहरू म तयारी हुनुपर्छ। जति बेला पनि, जति जे होस्, अहिले हाम्रो यहाँ हाम्रो एनसिसीको ढोकामा झट्टै लो अहिले दोस्रो आँगन होस्, हामी सबै जानुपर्छ। आमेन। हामी सबै रेडी छौँ, रेडी छौँ हामी। मलाई खुसी लाग्छ हाम्रो मण्डली परिवारमा झै झगडा छैन। एकदम मलाई यति आनन्द लाग्छ, मलाई यति आनन्द लाग्छ। पास्टरी सेवकाई गर्छु, मलाई खुल्लासँगले सेवकाई गरिरहेको छु। ए हेर्नुहोस् त, अहिले मैले यसरी मजाले खुल्लासँगले भन्नु पाइरहेको छु। अबदेखि उता पनि हाम्रो यस्तै होस्, हामी बुद्धिमतीहरू जस्तो भएर छिर्नुपर्छ। तपाईँ र म निर्बुद्धि हुनु हुँदैन। आमेन। धन्यवाद। आजको 10 कन्याको दृष्टान्तको वचनद्वारा परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ जति बेला पनि जागो रहनु भन्नुभएको छ। आज तपाईँ र म कतिवटा लुकी लुकी गलत काम गरिरहेको होला, हामी लुकी लुकी नराम्रो कुरा खाइरहेको होला, लुकी लुकी हामी नराम्रो गरिरहेको होला। यो आजको वचन तपाईँले सुनिसकेपछि त्यो कुराबाट फर्किनुहोस् प्रियजन हो। यो कुरा नसुनेको भएदेखि तपाईँलाई एक्सक्युज हुन्छ होला, हुन्थ्यो होला। तर आज परमप्रभु परमेश्वरले मद्वारा बोल्नु हुँदैछ कि 10 कन्याको दृष्टान्तद्वारा मण्डली परिवारलाई बोल भनेर मलाई पठाउनु भएको छ। अनि यो वचन तयारी गर्दाखेरि मैले ए मेरो आज भोलि आउने शनिबार वचन छ भनेर शनिबार बिहान पन्ना पल्टाएर बनाएर लिएर आएको होइन। मैले प्रार्थना गरेर प्रभुलाई, प्रभु कुन कुरा बोल्ने त भनेर लिएर आएको। अनि यो कुरा चाहिँ परमप्रभुले देखाउनु भएर म आज तपाईँहरूको अगाडि जसरी परमप्रभु परमेश्वरले सामुएल अगमवक्तालाई पठाएको थियो, दाउदलाई अभिषेक गर्नुलाई सामुएल अगमवक्तालाई पठाएको थियो, त्यसरी नै आज तपाईँ र मलाई, हाम्रो मण्डली परिवारलाई 10 कन्याको दृष्टान्त बोकेर मलाई पठाउनु भएको छ। आमेन। अनि आज तपाईँ र म चाहिँ निर्बुद्धि जस्तो होइन, बुद्धिमती जस्तो भएर अगाडि बढ्नुपर्छ। आमेन। धन्यवाद। म समय दिएर लिन चाहन्न, यति भन्दै आज वचन यहीँ बन्द गर्नु चाहन्छु। सबैलाई जय मसीह।